नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 1 गते शनिबार, यसपसम्म 2022 सेप्टेम्बर 17 तारिक। यसैगरी आज आश्विन कृष्ण सप्तमी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। दशैं टीकाको शुभ साइत बिहान 11:51मा दशैंमा विदेशबाट फर्किनेले के के ल्याउँदा भन्सार तिर्नु पर्दैन त यो बारेमा जानकारी। आजदेखि देशभर सहुलियत पसल सञ्चालनमा आउने, टुकुचामाथि बनेका भवनमा सिधै डोजर नचलाइने, पहिलो चरणमा मार्किङ गरिने। संसद अधिवेशन आज रातिबाट अन्त्य गर्न सिफारिस, निर्वाचन खर्च विवरण नबुझाउनेलाई 7.5 लाखसम्म जरिमाना गरिने, बालेन्द्र र रेणुलाई 7.5 लाख, हर्कलाई 5.5 लाख जरिमाना। सँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। दशैं टीकाको शुभ साइत बिहान 11:51मा आजदेखि देशभर सहुलियत पसल सञ्चालनमा आउने, टुकुचामाथि बनेका भवनमा सिधै डोजर नचलाइने, पहिलो चरणमा मार्किङ गरिने। संसद अधिवेशन आज रातिबाट अन्त्य गर्न सिफारिस, निर्वाचन खर्च विवरण नबुझाउनेलाई 7.5 लाखसम्म जरिमाना गरिने। डाक्टर गोविन्द केसीसँग वार्ता गर्न सरकारले बनायो टोली, अनसन तोड्न आग्रह। जबरा प्रकरण 2 वर्ष अघि 8.25 करोडमा 24 आना जग्गा किनेको भेटियो। सिराहामा ओलीको कार्यक्रमका लागि विद्यालय नै बन्द। धनुषामा आमाको हत्या आरोपमा छोरा बुहारीको हत्या आरोपमा जेठाजु पक्राउ। भारतबाट घटेर आयो डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य। र 5 पटकको च्याम्पियन भारतलाई हराउँदै नेपाल फाइनलमा। अब सुन्नुहोस् पूरा समाचार। यस वर्ष विजयादशमीको साइत असोज 19 गते बुधबार बिहान 11:51 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। त्यस दिन बिहान 10:34 देवी विसर्जन गरी 11:51 जाँदा मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने समितिले जनाएको छ। पूर्वी मोहडा गरेर टीका लगाउनु पर्ने पनि समितिले जनाएको छ। विजयादशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि यो साइत दिएको समितिका अध्यक्ष प्रा श्रीकृष्ण अधिकारीले जानकारी दिएका छन्। राज्य सञ्चालकले भने समितिले तोकेकै साइतमा मान्यजनबाट टीका प्रसाद थाप्नुपर्ने बताएका छन्। देवीको प्रसादका रूपमा देशका धेरै भागमा कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट टीका र आशीर्वाद थाप्ने गरिन्छ। केही भागमा भने विजया दशमीका दिन मात्र देवीको प्रसादका रूपमा टीका थाप्ने चलन रहेको छ। यसैगरी दशैंका लागि विदेशबाट नेपाल फर्किँदै हुनुहुन्छ भने फर्किँदा टन्नै सामान ल्याउने योजना नबनाउन पनि भन्सार कार्यालयले आग्रह गरेको छ। पछिल्लो समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भन्सारमा सामान जाँच कडा बनाएको छ। तुलनात्मक रूपमा विदेशबाट तोकिएका भन्दा बढी परिमाणमा सुन, रक्सी र मोबाइल ल्याउने क्रमलाई निरुत्साहित गर्न भन्सार जाँचमा कडाई गरिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलका अनुसार सरकारको झिटी गुन्टा आदेश अनुसार मात्रै सामान ल्याउन उनले आग्रह गरेका छन्। झिटी गुन्टा आदेशमा तोकिएको भन्दा बढी सामान ल्याए जफत हुने पनि उनको भनाइरहेको छ। झिटी गुन्टा आदेशले दिएको सुविधामा पनि अरूको सामान बोकेर ल्याएको पाइए तोकिएको दरमा भन्सार तिराउने छौँ उनी भन्छन्। सुन, रक्सी र स्मार्टफोन, आइफोन ल्याउनेहरूले बढी नियम मिचेको पाइएको छ। सरकारले विदेशबाट फर्किनेहरूले ल्याउने विभिन्न वस्तुमा भन्सार लाग्ने व्यवस्था गरेको छ। कतिपय सामान ल्याउन पाइँदैन भने केही सामान भन्सार नतिरी पनि ल्याउन पाइनेछ। त्यसैगरी एयरपोर्टमा आएर झन्झट बेहोर्नु भन्दा पहिले जानकारी लिन अनुरोध गर्छन् भन्सार प्रमुख पोखरेलले। परिमाण मिचेर रक्सी र अरू सामान ल्याउने क्रम बढ्दै गएपछि जफत गर्ने क्रम पनि बढेको छ। विदेशबाट फर्किने धेरैले टिभी, मोबाइल, गहना लगायतका सामग्री ल्याउने गरेका छन्। तोकिएको भन्दा बढी ल्याए सामान सिधै जफत हुने वा महँगो भन्सार तिर्नुपर्ने पनि हुन सक्छ। कतिपय सामान त परिमाण भन्दा बढी ल्याएमा जफत समेत हुने गरेको छ। वैदेशिक रोजगारीमा गएर कम्तीमा एक वर्ष बिताएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन पाउनेछन्, तर अरू प्रायोजनले विदेशमा गएका र एक वर्ष नबिताएकालाई यो सुविधा भने रहेको छैन। विदेशमा काम गरेर फर्किएकाहरूलाई एक थानसम्म नयाँ मोबाइल ल्याउन दिइनेछ। विभिन्न पेसा गर्ने व्यक्ति स्वदेश फर्किँदा ल्याएका आफ्ना पेसासँग सम्बन्धित सामानमा पनि भन्सार लाग्दैन।
आजदेखि देशभर सरकारी सहुलियत पसल सञ्चालनमा आउने भएका छन्। सहुलियत पसल सञ्चालनको सम्पूर्ण तयारी सकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। 1 असोज बिहान 11 बजेदेखि कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालयबाट दशैं तिहार र छठ लक्षित सहुलियत पसल सञ्चालन आरम्भ हुने कम्पनीका नायक महाप्रबन्धक श्री मणिराज खनालले जानकारी दिएका छन्। सहुलियत पसल सञ्चालनको सबै तयारी सकिएको छ खनालले भने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले उद्घाटन गर्ने गरी बिहान 11 बजे कार्यक्रम तय भएको छ। सहुलियत पसल 45 दिनसम्म सञ्चालनमा आउनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल ट्रेनिङ तथा दुग्ध विकास संस्था सहितको सहभागितामा सञ्चालन हुने सहुलियत पसल खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौँमा रामसापत, थापाथली, नखु र केन्द्रीय कार्यालयमा सञ्चालन गर्नेछ। उपत्यका बाहिरका 40 जिल्लामा 39 स्थानमा पनि खाद्यको सुपथ पसल सञ्चालन हुनेछन्। यस्तै साल ट्रेनिङले पनि संयुक्त र बेग्ला बेग्लै गरी देशभर 38वटा स्थानीय सहुलियत पसल सञ्चालन गर्नेछ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोलामाथि बनाएका संरचनाको चिन्ह मार्किङ लगाउने भएको छ। महानगरले पहिलो चरणमा बिहिबार भेटिएको टुकुचा खोलामाथि बनेका भवनहरूको मार्किङ गर्ने तयारी गरेको छ। एकैपटक डोजर चलाउँदा ठूलो असर देखिने भएकाले पहिलो चरणमा भवनहरूमा मार्किङ गर्ने तयारी गरिएको नगर प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेले जानकारी दिएका हुन्। अहिले तत्कालै डोजर लगाउने योजना छैन। पहिलो चरणमा डोजरको विकल्पमा टुकुचा खोला पत्ता लगाएर त्यहाँमाथि बनेका संरचनामा चिन्ह लगाउने तयारी भइरहेको छ। स्वकीय सचिव भूपदेव शाहका अनुसार खोला वरपर 4 मिटर कायम गर्ने गरी टुकुचा खोलालाई खुल्ला बनाइँदै लैजाने महानगरको योजना रहेको छ। खोलामाथि घर बनाउने मान्छेले पनि सोचेरै बनाउनु पर्ने हो। करिब 500 अर्ब रुपियाँ खर्च भएर बनेका ठूला बिल्डिङहरू टुकुचामाथि रहेका छन्। महानगरले अब कानुन सम्मत तरिकाले टुकुचा उत्खनन गर्दै जान्छ शाहले भने। काठमाडौँ महानगरको वडा नम्बर 4 स्थित नर्मल निवास पछाडिबाट सुरु भएको टुकुचा खोला बीचमा गायब रहेको छ। महानगरका अनुसार टुकुचा खोला नारायणहिटी राजदरबार, जय नेपाल हल, न्यू प्लाजादेखि पुतली सडक क्षेत्रमा गायब बनेको छ। सरकारले संसदको जारी अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। हिजो शुक्रबार बिहान बसेको मन्त्री परिषदको बैठकले आज शनिबार रातिदेखि संसद अधिवेशन अन्त्य गर्ने राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। संविधान र कानुनमा कुनै व्यवस्था नभए पनि समानुपातिकको बन्द सूची दर्ताको दिनबाट संसदको आयु सकिने 2074 सालको अभ्यासका आधारमा सरकारले संसद अधिवेशन अन्त्य गरेको हो। निर्वाचन आयोगले आउने असोज 2 गते समानुपातिक उम्मेद्वारहरूको बन्द सूची दर्ता गर्ने कार्यसूची तय गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाउनेलाई 7.5 लाखसम्म जरिमाना गर्ने भएको छ। आयोगको हिजो शुक्रबार बसेको बैठकले निर्धारित समयमा निर्वाचन खर्च विवरण नबुझाउनेलाई 1,23,624 उम्मेद्वारलाई जरिमाना गर्ने निर्णय गरेको हो। खर्च विवरण नबुझाउने र ढिला बुझाउनेलाई समान जरिमाना गर्न लागेको हो। खर्च विवरण नबुझाउने र ढिला बुझाउने महानगरपालिकाका प्रमुख र उपप्रमुखले 7,50,000, वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य, दलित अल्पसंख्यक सदस्यले 3 लाख, उपमहानगरका प्रमुख र उपप्रमुखले 5,50,000, वडा सदस्य, महिला सदस्य, दलित अल्पसंख्यक सदस्यले 2,50,000 जरिमाना तिर्नुपर्ने आयोगले निर्णय गरेको छ। यसैगरी निर्वाचन आयोगले गरेको निर्णय अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 7.5 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने भएको छ। निर्वाचन आयोग ऐन दफा 26 को उपदफा 1 अनुसार काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह सहित 1,23,624 उम्मेद्वारले निर्धारित समयमै खर्च विवरण नबुझाएको वा ढिलो गरी बुझाएपछि आयोगले जरिमाना तोकेको छ। काठमाडौँ महानगरका प्रमुख शाहले निर्वाचन खर्च विवरण मत परिणाम सार्वजनिक भएको 30 दिनभन्दा ढिलो जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा बुझाएका थिए। खर्च विवरण नबुझाउने र ढिला बुझाउनेलाई आयोगले निर्धारण गरेको निर्वाचन खर्च सीमाको आधार जरिमाना गर्ने निर्णय गरेको हो। 6वटा महानगरमध्ये ललितपुरका प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख अञ्जली साक्य बज्राचार्य र पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जु देवी गुरुङले मात्रै मत परिणाम सार्वजनिक भएको 30 दिनभित्रै खर्च विवरण पेश गरेका छन्। काठमाडौँ महानगरका प्रमुख शाह र पोखराका प्रमुख धनराज आचार्यले 30 दिनभन्दा पछि खर्च विवरण पेश गरेका थिए। खर्च विवरण नबुझाउनेमा भरतपुर महानगरकी प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी, विराटनगर महानगर प्रमुख नागेश कोइराला, उपप्रमुख शिल्पा कार्की, वीरगञ्ज महानगर प्रमुख राजेश मानसिंह, उपप्रमुख इम्तियाज आलम र काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलले खर्च विवरण पेश गरेका छैनन्। उनीहरूले अब झनै 7.5 लाख रुपियाँ 6 महिनाभित्र तिरिसक्नुपर्ने हुन्छ। 6 महिना जरिमाना नबुझाए पद नै जाने कानुनी व्यवस्था रहेको छ।
स्वास्थ्य सेवा सुधारको माग राख्दै 6 दिनदेखि आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न सरकारले वार्ता टोली गठन गरेको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवको संयोजकत्वमा वार्ता टोली गठन गरेको जनाएको छ। प्रधानमन्त्री कार्यालयले हिजो शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा मन्त्रालयका सचिव र नेपाल चिकित्सक संघका प्रतिनिधि सदस्य रहने गरी वार्ता टोली गठन गरेको जनाएको छ। चिकित्सक संघका प्रतिनिधिलाई भने डाक्टर केसी र सरकार दुवैको मध्यस्थता गर्ने गरी टोलीमा राखिएको छ। वार्ता टोली गठनसँगै सरकारले डाक्टर केसीलाई अनसन तोड्न पनि आग्रह गरेको छ। यसअघिका सहमति कार्यान्वयन सहितका 7 बुँदे माग राखेर धनगढीमा 6 दिनदेखि अनसनमा रहेका डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। तर उनले औषधि लिन मानेका छैनन्। उनमा रिङ्गटा लाग्ने, थकान लाग्ने, श्वास फेर्न समस्या हुने, रक्तचाप र मुटुको धड्कनमा गडबडी लगायतका समस्या देखिएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाका सांसदहरूलाई विदाई गरेको छ। एमाले प्रतिनिधि सभाको कार्यकाल सकिएको भन्दै आफ्नो पार्टीबाट निर्वाचित सांसदहरूलाई विदाई गरेको हो। हिजो शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रतिनिधि सभाका सांसदहरूलाई विदाई गरेको पार्टीका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभएको छ। बैठकमा सम्बोधन गर्दै पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा हुँदा गरेका कामहरूको फेहरिस्त बोकेर चुनावमा जान निर्देशन दिनुभएको उहाँले जानकारी दिनुभएको छ। त्यसैगरी गठबन्धन सरकारले देश र नागरिकको अहितमा गरेका कामहरूको भण्डाफोर गर्न पनि अध्यक्ष ओलीले निर्देशन दिनुभएको उहाँले उल्लेख गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 2 वर्ष अघि श्रीमती रेजी राणाको नाममा 24 आना भन्दा बढी जग्गा जोडेको भेटिएको छ। न्याय परिषदले महाअभियोग सिफारिस समितिलाई उपलब्ध गराएको जबराको सम्पत्ति विवरण अनुसार 17 असार 2077 उनले 1 रोपनी 8 आना 3 पैसा 1 दाम जग्गा किनेको पाइएको छ। यो जग्गा 8 करोड 26 लाखमा खरिद गरेको विवरणमा उल्लेख रहेको छ। जबरा प्रधान न्यायाधीश भएको 2 वर्षपछि रेजीको नाममा 1 रोपनी 8 आना जग्गा किनेको देखिएको छ। त्यसमा उनले 8 करोड 26 लाख रुपियाँ तिरेको भनी राजीनामा पत्रमा उल्लेख रहेको छ। अभिलेख अनुसार त्यो जग्गामा 1,65,000 पर्ने टहरो समेत रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई डेङ्गु भएको छ। बुधबार साँझ ज्वरो आएपछि परीक्षण गर्दा डेङ्गु पोजिटिभ आएको थापाको सचिवालयले जनाएको छ। यसैगरी उनी अहिले घरमै आराम गरिरहेका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि 1,79,88,570 मतदाता कायम भएको छ। निर्वाचन आयोगले हिजो शुक्रबार विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको हो। आयोगले निर्वाचनका लागि 10,891 मतदान स्थल तोकेको छ। साथै 22,226वटा मतदान केन्द्र कायम गरिएको छ। आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निर्वाचन घोषणा भएको मिति 2079 साउन 19 गते भित्र मतदाता नामावलीमा नाम दर्ता गरी मिति 2079 मक्सिर 3 गतेसम्म 18 वर्ष उमेर पूरा हुने 88,47,579 जना महिला, 91,040,806 जना पुरुष तथा 185 जना अन्य गरी कुल 1,79,88,570 जना मतदाताहरूको अन्तिम मतदाता नामावली यही भदौ 31 अर्थात् हिजो स्वीकृत भएको छ। यसैगरी सबैभन्दा बढी मतदाता भएका जिल्लामा मोरङ, झापा र काठमाडौँ रहेका छन्। सबैभन्दा कम मतदाता भएका जिल्लामा मनाङ, मुस्ताङ र डोल्पा रहेका छन्। नेकपा माओवादी केन्द्रले सरकारवाला निकायसँग अन्तर्क्रिया गरेर घोषणापत्र समेट्ने भएको छ। पार्टीको केन्द्रीय घोषणापत्र लेखन समितिको हिजो शुक्रबार पेरिस डाँडामा बसेको बैठकले सरकारवाला निकायसँग छलफल गरेर सुझाव समेट्ने निर्णय गरेको छ। माओवादीले वाम बुद्धिजीवीहरू, नागरिक समाज, बैंक तथा वित्तीय क्षेत्र, निजी क्षेत्र, सहकारी, शिक्षा र स्वास्थ्य, श्रम तथा रोजगार, युवा तथा खेलकुद, विज्ञान प्रविधि, राष्ट्रिय सुरक्षा र परराष्ट्र मामिला, ऊर्जा तथा जलस्रोत, पर्यटन तथा सांस्कृतिक, सामाजिक सुरक्षा तथा सामाजिक न्याय, पूर्वाधार विकास लगायतका विषयहरू छनौट गरी सो क्षेत्रका विज्ञहरूसँग औपचारिक अन्तर्क्रिया गर्न लागेको हो। ती सबै निकायबाट आएको महत्त्वपूर्ण सुझावलाई घोषणापत्रमा समेटिने केन्द्रीय सदस्य डीपी ढकालले जानकारी दिएका हुन्। यस्तै माओवादी पार्टी जनवर्गीय संगठन र विभागलाई समेत घोषणापत्रमा समेट्ने सुझाव दिएको छ। पार्टी विभाग, जनवर्गीय संगठन र सरकारवाला निकायसँग अन्तर्क्रिया गरेर सुझाव सङ्कलनपछि असोज दोस्रो साताभित्र घोषणापत्र तयार गरिने बताइएको छ।
सिराहामा विद्यालयको पठन पाठन नै ठप्प पारेर पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यक्रम गरिएको छ। गोलबजार 8 मा अवस्थित जनता नमुना माध्यमिक विद्यालयको पठन पाठन नै ठप्प गरी ओलीको कार्यक्रम गरिएको हो। कक्षा 12 सम्म कक्षा सञ्चालन भइरहेको यस विद्यालय परिसरमा हिजो शुक्रबार नेकपा एमाले जिल्ला कमिटिले पार्टी प्रवेश तथा आमसभा आयोजना गरेको हो, जसका कारण यस विद्यालयमा अध्ययनरत विद्यार्थी हिजो शुक्रबार पठन पाठनबाट वञ्चित भएका थिए। विद्यालय बन्द गरिएको बारे व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकले भने कुनै प्रतिक्रिया दिन नचाहेको पनि स्रोतको भनाइरहेको छ। कबाडी सङ्कलन केन्द्रबाट डेङ्गु फैलन मद्दत पुगेको भन्दै पोखरा महानगरपालिकाले मुख्य बजार क्षेत्रबाट 500 मिटर बाहिर सार्न 35 दिने अल्टिमेटम दिएको छ। महानगरले हिजो शुक्रबार जारी गरेको सूचना अनुसार डेङ्गु लगायत अन्य महामारी फैलन कबाडी सङ्कलन केन्द्रहरू कारक रहेको महानगरको ठहर रहेको छ। सूचनामा यसअघि कबाडी सङ्कलन गर्ने व्यवसायी र जग्गा धनीका बीचमा जे जस्तो सम्झौता भएको भए पनि जारी सूचना अनुसार सम्झौता संशोधन गर्न समेत महानगरले आग्रह गरेको छ। मुख्य आवास क्षेत्रबाट उक्त व्यवसाय नहटाइएमा दुवै पक्षलाई कानून अनुसार कारबाही हुने समेत बेहोरा जानकारी गराइएको छ। सहायक प्रमुख प्रशासकीय अधिकृत जितेन्द्र जङ केसी हस्ताक्षर सूचनामा भनिएको छ। यसैगरी गण्डकीका मनाङ र मुस्ताङ बाहेकका सबै जिल्लामा डेङ्गुबाट संक्रमित भएका छन्। प्रदेश स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर नारायण श्रेष्ठका अनुसार प्रदेशमा हालसम्म 157 जनामा डेङ्गु संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये सबैभन्दा बढी कास्कीमा रहेका छन्। प्रदेश स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा बढी कास्कीमा 32 जनामा, गोर्खा र बागलुङमा 26 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। यसअघि सन् 2019मा गण्डकीमा डेङ्गु महामारीका रूपमा देखा परेको थियो। उक्त वर्ष 2650 जनालाई डेङ्गु संक्रमण भएको थियो। प्रदेश एक सरकारले शहीद परिवारलाई राहत वितरण गर्ने तयारी गरेको छ। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अगाडि नै विभिन्न राजनीतिक आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्तिका परिवारलाई झनै 1 लाख रुपियाँको दरले राहत वितरण गर्ने तयारी गरिएको छ। चालु आर्थिक वर्षको बजेटमा प्रदेश सरकारले जनयुद्ध, दोस्रो जनआन्दोलन, मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलनका क्रममा शहादत प्राप्त गर्नेका परिवारलाई झनै 1 लाख राहत उपलब्ध गराउनका लागि 15 करोड रुपियाँ विनियोजित गरेको थियो। हिजो शुक्रबार बसेको मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकले राहत वितरणका लागि जनयुद्ध, दोस्रो जनआन्दोलन, मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलनका क्रममा शहादत प्राप्त गर्नेका परिवारलाई रकम उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 स्वीकृत गरेको छ। कार्यविधि स्वीकृत भएसँगै राजनीतिक आन्दोलनमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई 1 लाख रुपियाँ राहत दिन बाटो खुलेको छ। नक्कली प्रमाणपत्र पेश गरेर शिक्षण पेसामा शिक्षिका बनेकी एकजना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गराएको छ। पर्साको नेरा कन्या प्रावि भेडीहरुवामा कार्यरत शिक्षिका उर्मिला देवीको शैक्षिक प्रमाणपत्र नक्कली रहेको र सोही प्रमाणपत्रका आधारमा शिक्षक पदमा करारमा नियुक्ति भएको उजुरी आयोगमा परेको थियो। आयोगले उजुरीबारे छानबिन गरेको थियो। छानबिनबाट देवीले भारतको बिहार विद्यालय परीक्षा समिति पटनाबाट जारी भएको भनी झुटा विवरणको नक्कली प्रमाणपत्र र तत्कालीन जिल्ला शिक्षा कार्यालय पर्साबाट जारी भएको भनी नक्कली अस्थायी अध्यापन अनुमति पत्र पेश गरी शिक्षिका पदमा नियुक्ति लिएको खुलेको आयोगले जनाएको छ। देवीले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिमको कसुर गरेको आयोगको दावी रहेको छ। उनीमाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम सजाय हुन माग गरिएको छ। भारतको मुम्बईबाट उद्धार गरिएका 10 जना बालक नेपाल ल्याएर अभिभावकको जिम्मा लगाइएको छ। उद्धार गरिएका बालकमध्ये रौतहटको परोहा इस्नाथ नगरपालिकाका 8 जना, मोरङ विराटनगरका 1 जना र 1 जना सिरा सुखीपुरका रहेका छन्। 6 देखि 8 महिना पहिला उनीहरू गाउँकै चिनेका मानिसको साथमा मुम्बई पुगेका थिए। मिसन रेस्क्यु अपरेसन इन्डियाले गत अगस्तमा मुम्बईको नागपाडा नवीन मुम्बई क्षेत्रका 4वटा ब्याग उद्योगमा छापामारी गरेर निकृष्ट श्रममा लगाइएका 12 जना बालकको उद्धार गरिएको थियो। पढ्ने खेल्ने उमेरका ती बालकलाई बिहान 9 बजेदेखि 18 घण्टासम्म निरन्तर काममा लगाइन्थ्यो। काम गरे बापत आफूहरूलाई ज्याला समेत नदिने गरेको रौतहटको परोहा नगरपालिकाका 17 वर्षीय किशोरले जानकारी दिएका छन्। खाना खाजा दिन्थे तर बाहिर जान दिँदैन्थे। बिहान 9 बजेदेखि राति 2 बजेसम्म काममा लगाउँथे। जति नै गाह्रो भए पनि काम गर्नु पर्थ्यो, तर एक पैसा कहिल्यै पनि नपाएको बालकहरूको गुनासो रहेको छ।
धनुषामा भएको छुट्टा छुट्टै दुई हत्याकाण्डमा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। आमाको हत्या आरोपमा छोरा र भाइ बुहारीको हत्या आरोपमा जेठाजु सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सबैला नगरपालिका वडा नम्बर 5 मखना निवासी 25 वर्षीय मनोज मण्डललाई आफ्नै आमाको हत्या आरोपमा प्रहरीले पक्राउ गरेको छ। उनकी आमा 40 वर्षीय सिकिलिया देवी शनिबार बिहान 1 बजे आफ्नै घरको छतमा मृत फेला परेकी थिइन्। घटनाको अनुसन्धान गर्दा मनोजले मादक पदार्थ सेवन गरी कुटपिट गरेर हत्या गरेको खुलेको देखिएको प्रहरीले जनाएको छ। मनोजलाई तत्कालै पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान गरिरहेको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। यसैगरी शहीदनगर नगरपालिका 3 एदुकुवामा आफ्नै भाइ बुहारीको हत्या आरोपमा जेठाजु सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँका 30 वर्षीय वीरेन्द्र दास, मृतक महिलाका जेठाजु, वीरेन्द्रका काका 19 वर्षीय उमेश दास र सालो 19 वर्षीय शत्रुधन दास रहेका छन्। वीरेन्द्रले काका र सालोको सहयोगमा आफ्नै भाइ बुहारी बबितिया देवीको हत्या गरेको प्रहरीको आरोप रहेको छ। प्रहरीका अनुसार वीरेन्द्र र बबितिया बीच अनैतिक सम्बन्ध रहेको थियो। यो सम्बन्ध गाउँ समाजका व्यक्तिले थाहा पाउन थालेको र बबितियाको व्यवहार पनि परिवर्तन हुँदै गएकाले हत्याको योजना बनाएको देखिएको प्रवक्ता छेत्रीले बताए। 27 भदौमा आफ्नै घरमा सुतिरहेकी बबितिया देवीलाई शत्रुधनले खुट्टा, उमेशले हात समातिरहँदा वीरेन्द्रले डोरीबाट घाँटी कसी मारेको देखिएको छेत्रीको भनाइरहेको छ। बबितियाको हत्या पछि सबलाई खाटमुनि लुकाई कोठामा तिनैजना मेला हेर्न गएको र राति 12 बजेतिर आएर सबलाई बाँसघारीमा फालेका थिए। पछिल्लो 24 घण्टामा 110 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3827 जनाको नमुना परीक्षण गरेकोमा 110 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 126 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2062 जनामा झरेको छ। यस्तै 24 घण्टामा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतबाट इन्धनको मूल्य घटेर प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ। हिजो शुक्रबार प्राप्त नयाँ मूल्य अनुसार डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य घटेर आएको निगम स्रोतले बताएको छ। डिजेलको मूल्य प्रति लिटर 44 पैसा, पेट्रोलको मूल्य 6 रुपियाँ 55 पैसा र हवाई इन्धनको मूल्य 1 रुपियाँ 50 पैसा प्रति लिटरका दरले घटेको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार निगमलाई अब पेट्रोलमा प्रति लिटर 8 रुपियाँ नाफा र डिजेलमा प्रति लिटर 5 रुपियाँ बढी घाटा रहेको निगमले जनाएको छ। नयाँ मूल्यपछि पनि मासिक 20 करोड रुपियाँ नोक्सानी रहेको निगमको दाबी रहेको छ। यसअघि 3 पटकसम्म घटेर नयाँ मूल्य प्राप्त हुँदा पनि निगमले इन्धनको उपभोक्ता मूल्य समायोजन गरेको थिएन। यो समेत चौथो पटक भारतबाट लगातार इन्धनको मूल्य घटेर आएको प्राप्त जानकारी हो। नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। 5 पटकको च्याम्पियन भारतलाई 1-0 गोलले पराजित गर्दै नेपाल उपाधि नजिक पुगेको छ। नेपाल यससँगै महिला साफमा पाँचौं पटक फाइनलमा पुगेको हो। यसअघि 4 पटकको फाइनलमा भने नेपाल पराजित हुँदा उपाधि विमुख बनेको थियो। नेपालका लागि पहिलो हाफको अन्तिम मिनेटमा रश्मि कुमारी घिसिङले गोल गरेकी हुन्। प्रीति राईले मेहनत गरेर दिएको क्रसमा रेशमीले डिबक्स भित्रबाट उत्कृष्ट फिनिसिङ गरेकी थिइन्। दशरथ रङ्गशालामा उपस्थित 7000 दर्शक सामु भारतलाई पराजित गरेको नेपालले अब उपाधिका लागि सोमबार बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो शुक्रबार नै भएको पहिलो सेमी फाइनलमा बंगलादेशले भुटानमाथि 8-0 गोलको जित निकालेको थियो। नेपालसँग पराजित भएसँगै भारत पहिलो पटक साफ महिला च्याम्पियनसिपको सेमी फाइनलबाटै बाहिरिएको छ। भारत बाहिरिएसँगै महिला साफ च्याम्पियनसिपले अब नयाँ च्याम्पियन पाउने भएको छ। यसअघिका 5 संस्करणकै उपाधि भारतले जितेको थियो। भारतले 5 पटक उपाधि जित्दा फाइनलमा नेपाललाई 4 पटक र बंगलादेशलाई 1 पटक हराएको थियो। नेपाल यसअघि 2016 बाहेक सबै साफको फाइनलमा पुगेको थियो। सन् 2016 को साफमा नेपाल सेमी फाइनलमा भारतसँग पराजित भएको थियो। नेपालले भारतलाई साफमा हराएको यो पहिलो पटक हो। समग्रमा भने नेपालले भारतलाई दोस्रो पटक पराजित गरेको हो। यसअघि नेपालले हिरो गोल्ड कपमा भारतमाथि जित निकालेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।